दर्शन आराम हुनुहुन्छ होला। आराम रही आरामताको धेरै धेरै कामना व्यक्त गर्न चाहन्छु। अहिले तपाईँको आशीर्वादले, तपाईँहरूको कृपाले मलाई अहिले ठिकै छ भन्नुपर्छ। तपाईँहरूलाई कस्तो छ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ। देशको अवस्था भने आज केही दिन पछाडि निकै नै घाम लागेको अवस्था छ। काठमाडौँको क्षेत्रमा हेर्ने हो भने यतातिर घाम लागेर चाहिँ निकै उज्यालो नै छाइरहेको छ। देशको अवस्थाको बारेमा त तपाईँहरूलाई थाहा छँदै नै छ। विश्व सङ्कटको घडीमा हुँदै गर्दा देशमा पनि विभिन्न खालका महँगीहरू बढेर गएका छन्। सरसामग्रीहरूको महँगी बढेर गएको छ, डिजेल पेट्रोलको महँगी बढेर गएको छ भने विदेशको यात्रा गर्न चाहनेहरूलाई हवाई टिकटहरू र नेपालमै पनि यात्रा गर्नेहरूलाई हवाई टिकट पूर्ण रूपमा बढेको खबर हामीले समाचारमा देख्न सक्छौँ। अब देशको अवस्था भन्ने हो भने धेरैभन्दा धेरै दर्शकहरूले त देखि नै सक्नुभएको छ। अहिले नयाँ सरकार बनेको छ, नयाँ युवाहरू आएका छन्, युवतीहरू आएका छन्। अघि एउटा भाषण एउटा पत्रकारले एकजना सांसदलाई सोधेछन्, अब के लिएर आउनुभयो त, केही पनि छैन त्यस्तो भने तपाईँ हल्लिन आउनुभएको भन्दा खै के भनेर मुख छाड्दै थिए। भनेपछि सांसदमा पनि एउटा नैतिकता अनुशासन रहनुपर्छ, सांसद होस्, मन्त्री होस्, जोसुकै होस्। र अब हिजो मात्रै तपाईँको केही दिन अगाडि पनि मानव अधिकारबाट चाहिँ प्रतिवेदन तयार पारे भएर आएको थियो। त्यसमा 23 गतेका दोषीहरू पूर्ण रूपमा सिडिओ, पूर्व सिडिओ पनि पक्राउ परेर छुट्नुभयो, केही हाजिरी केही उसमा होला सायद छुटेको खबर आएको हो। र केपी शर्मा ओली पूर्व प्रधानमन्त्री पक्राउ नै परिराख्नु भएको छ, पूर्व गृहमन्त्री लगायत अरू थुप्रै नेताहरू पक्राउ परेका छन् र पक्राउ पर्ने जारी क्रम नै छ भने अब 23का पक्राउ परिसकेपछि 24का पनि पक्राउ पर्छन् भन्ने आशा छ। र जनतालाई भ्रम छर्नको लागि हो या साँच्चीकै हो थाहा भएन, यति चाहिँ 400, 200, 500 चाहिँ पक्राउ परिसकेका छन् भनेको छ। तर ती अनुहारहरू हामीले राम्रोसँग हेरेका छैनौँ र समाचारमा राम्रोसँग पढेका पनि छैनौँ। ती जुन देश जलाउन आएकाहरू, सिंहदरबार जलाउनेहरू, अदालत जलाउनेहरू, विभिन्न व्यक्तित्वको घर जलाउनेहरू, यसरी एउटा भनौँ यो देशकै राज्यद्रोह गर्ने व्यक्तित्वहरूलाई पनि कारबाही पूर्ण रूपमा हुनुपर्छ। यति गर्यो भने त सलाम नै छ, फुलको गुच्छा बोकेर जाने नै हो। कहिलेकाहीँ मन नपरेका मानिसहरू पनि आफ्नै हुन्छन्, कहिलेकाहीँ त्यो कस्ती नराम्री भनेको मान्छेलाई पनि साथी बनाउन सकिन्छ। राम्रा भनेका ती हाम्रा हुँदैनन् होइन, त्यो देख्नु भएको छ नि समाजमा होइन। कहिलेकाहीँ यस्तो खालको परिस्थिति पनि आउँछ क्या, मन नपर्ने भनेर मलाई चाहिँ त्यस्तो होइन, तर ठग्ने, झुट बोल्ने, ढाँट्ने, पटक पटक होइन नो नाइ गर्ने व्यक्ति चाहिँ मन पर्दैन नै। त्यसमा चाहिँ कुनै अनौठो छैन, कुनै मुख फेर्नुपर्ने पनि होइन। राम्रो काम गरेर जाओस्, ऊ बोलोस् कि नबोलोस् होइन, उसले राम्रो काम गरेर जाओस्, त्यसलाई चाहिँ हातमा हात हामीले सास लिएर जानुपर्छ र खबरदार गरेर समर्थन गरिरहनुपर्छ। न म कुनै सांसद, न म कुनै भत्ता खान्छु, म मेरो काम गरेको छु। अहिले म पूर्ण रूपमा रेस्टमा छु, फोनबाट मात्रै हेर्ने क्रम जारी छ, प्रत्यक्ष कोही चिने जानेको मान्छे मात्रै हेर्ने हो। अहिले आराम गर्दैछु। स्वास्थ्य स्थितिको बारेमा तपाईँहरूले मलाई धेरै नै चासो पनि दिनुभएको छ। स्वास्थ्यमा मैले अलि टेक केयर गर्नुपर्ने पनि स्थिति भएको हुनाले र तपाईँहरूलाई पनि खुसी सुख यसो ज्ञानगुणका कुराहरू, कहिलेकाहीँ समसामयिक कुराहरू, कहिलेकाहीँ देशका कुराहरू विषयमा चाहिँ भिडियो बनाइरहेको हुन्छु। र धेरैजनाले मलाई कमेन्टमा, मैले राति 2 बजे उठेर पनि भर्खर सुत्ने बेला एकछिन सुतेको रहेछु, त्यसपछि के आएछ भनेर कमेन्ट नोटिफिकेसन आएको देखेँ। त्यहाँनिर यति लामो भिडियो चाहिँ नबनाइदिनु होला कृपया, 10 मिनटसम्मको, तर खास अनि विशेष होस्, धेरै कुराहरू नजोडियोस्, टिप्सहरू विभिन्न खालका कुराहरू अदर बदर भइरहेका छन्, एउटा कुरा सकेर मात्रै अर्को कुरा पनि गरिदिनु भयो भने राम्रो हुन्छ भनेर मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुभएको रहेछ र त्यो कमेन्टको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले चाहिँ तपाईँहरूलाई जानकारी जहिले पनि एउटै कुरा दिने हो कि देश बनाउनको लागि राज संस्था नै हो, राजा नै हो। जसरी पनि राजतन्त्र नेपालमा फर्किने नै छ, राजा बिना देश बन्दैन, बन्दैन, बन्दैन। हामी वैदिक सनातनीहरू एकजुट हुनुपर्छ, वैदिक सनातनीहरू एकीकृत हुनुपर्छ। हुलदङ्गा मचाउने राज संस्थावादीहरू पनि, हिन्दूवादीहरू पनि ढुङ्गा बोकेर जाने, सडकमा जाने त्यो होइन साथीहरू। अन्तिम अस्त्र आएछ, विदेशीले हस्तक्षेप गर्न लागेछन् भने त परेको खण्डमा गर्ने नै हो, तर विदेशीसँग हाम्रो केही पनि लाग्दैन। नेपाली नेपाली नै लड्ने हो, नेपाली नेपाली नै मर्ने हो। देखिहाल्यो हामीले, यत्र आन्दोलनहरू देखियो होइन, 46 को सुन्यो हामीले, त्यसपछि 64 त्यहाँभन्दा अगाडिको देखियो, माओवादीको देखियो होइन, हिजो अस्तिको देखियो, पोहोर चैत 16 गतेको देखियो, भदौको देखियो होइन। यस्तै खालको दाइभाइ दिदीबहिनी यो खालको आन्दोलन, यो खालको एउटा लडाइँ नहोस्, यो प्रार्थना पनि म गर्न चाहन्छु। र अहिलेको सरकारले चाहिँ समन्वय नै गरेको छ र बुद्धि पुर्याएर नै काम गरेको देखिन्छ। किनभने आन्दोलन गर्नेहरूलाई पनि कसैको क्षति गर्यो भने त्यही जिम्मेवारी हुने कि त्यसको जन्मकै त्यसको जेल हुने रहेछ हो, त्यस्तो बनाउन सक्थे नि त होइन। पहिला अब तपाईँको राजनीतिक रूपमा उनीहरूलाई ठग्ने व्यस्त भयो, बिजी भए, लुट्ने व्यस्त भए होइन। उनीहरूको कारणले गर्दाखेरि आज जनताले दुःख पाए। मैले त्यत्तिकै बोलेको होइन नि, मेरो 4 वर्ष अगाडिको भिडियो हेर्नुहोस् न, मैले कसको सपोर्ट गर्थेँ होइन, कसको वाह वाह गर्थेँ मैले होइन। कम्पेयर त गर्न पाइयो होला नि त, को राजनीतिक, अब म र कुनै एउटा राजनीतिक व्यक्तित्वसँग तुलना गर्ने हो भने म त राजनीतिज्ञ त होइन नि त, म त एउटा भविष्यवाणी गर्छु, विचारहरू राख्छु, बाणीहरू दिन्छु तपाईँहरूलाई होइन, सकि नसकिकन, भ्याइ नभ्याइकन होइन। अब त्यसमा मलाई राजनीतिक भन्न मिल्दैन नि। कसैले सविता आचार्यले पनि भने पुगिरहेछ अनि केपी शर्मा ओली तुलना गर्यो भने कहाँ सविता कहाँ केपी ओली त म आफै भनिहाल्छु नि। त्यसले गर्दाखेरि राजनीतिज्ञ भएर पनि राजनीतिज्ञ जस्तो देखिएन क्या, उनीहरू दलाल तन्त्रमा गए होइन, भ्रष्टहरू भए, उनीहरूका आफन्तलाई धनी बनाउने, आफन्तलाई राजदूत बनाउने, आफन्तलाई चाहिँ नेता विभिन्न खालको चाहिँ पद प्रतिष्ठा दिने। त्यसैले गरिबका छोराछोरी हरेक गरिबका घरमा एउटा एउटाले रोजगार पाउनुपर्छ, त्यो परोस्, त्यो प्रार्थना र प्रे नै गरौँ हामीले होइन। अरू केही होइन, घाँटीको नसा फुलाएर संसदमा बोल्ने जनताले तिरेको करले पेट भर्ने भन्दा पनि काम गरेको देखियोस्। र कतिपय त्रुटिहरू त केही दिनमै हामीले देखि नै सकेका छौँ, धेरै त्रुटिहरू कहिले अदर बदर, कहिले यो हो कि फेरि होइन भन्ने, कहिले चाहिँ हटाउने त्यो खालको गरेको अवस्था छ। सरकारको वेबसाइटबाटै धेरै कुराहरू शिक्षा क्षेत्रको कुराहरूमा एक दिन अघिल्लो दिन अर्को, भोलिपल्ट अर्को बनाएको पनि हामीले देख्यौँ नै होइन। त्यो नहोस् होइन, सल्लाह, राम्रो सल्लाह दिनु होला अहिलेका मन्त्रीहरूलाई, अहिलेका सांसदहरूलाई। सबैले राजनीति शास्त्र सिकेर आएको पढेको भन्न मिल्दैन, राजनीति शास्त्र धेरै अध्ययन गरेका छैनन्, कतिपयले के पढेका छन्, कतिपयले के, सबै कुरा राजनीति शास्त्र अध्ययन गर्नुपर्छ। राजनीति पढ्नको लागि, राजनीति गर्नको लागि भन्ने पनि हुँदैन, तर हामीले पढेको चाहिँ सानामा त्यही नै हो, राजनीति शास्त्र पढ्यो भने नेता बनिन्छ भन्ने कुरा त सुनेको हो, तर यहाँ त पढ्दै नपढेकाहरू पनि नेता भए देखियो, पटक पटक मन्त्री भए, पटक पटक सांसद भए, तर केही पनि गरेनन् होइन। आज राजालाई मारेर होइन, राजालाई दोषेर, दोष थोपरेर होइन, आज राजाको छोरीलाई दाइजो दिएको सम्पत्तिसम्म यिनीहरूले खोसेर यिनीहरूका आफन्तलाई यिनीहरूले धनी बनाएका थिए। त्यो पनि आज त्यो समाचार आएछ, खुसी लाग्यो होइन। त्यो बारेमा पनि मान्छेहरूले चाहिँ खोजी नीति गरेर पत्रकारहरूले समाचार ल्याइदिएकोमा धेरै धन्यवाद छ। प्रेरणा सरकार चाहिँ छाउनीमा बस्नुहुन्थ्यो, त्यसलाई पनि नेपाल ट्रस्टको चाहिँ जग्गा बनाएर त्यसमा चाहिँ हिनामिना गरेको काण्डमा पनि तिनीहरूलाई पनि पक्राउ होस्, जोसुकै होस्, चिनिया मान्छे हुन् नचिनिया मान्छे हुन्, हामीलाई मतलब भएन। त्यसको बारेमा पनि विरोध मैले पटक पटक गर्दै पनि आएको हो। राजाको बारेमा समर्थन छ, राजाको बुवाले, राजाको हजुरबा, राजाको आफन्त, आफ्नो सन्तानले आर्जेको सम्पत्तिको कसलाई माया हुँदैन। आज यिनीहरूको आम्दानी के, यिनीहरूको घर महल देश विदेशमा छ, यिनीहरूको आम्दानी के, यिनीहरू नेता पटक पटक सांसद, दुईचोटि तिनचोटि सांसद भएर दुईचोटि मन्त्री बन्दा अरबौँ पैसा भित्र आएका छन्। यिनीहरूको सबको खोजी नीति हुनु पर्यो, सबको कारवाही, सबका सब बाहिर ल्याउनु पर्यो। सरकारको हामीले तिरेको चाहिँ सम्पत्तिलाई चाहिँ यिनीहरूले दुरुपयोग गरेका छन्। हामी जनताले भ्याइ नभ्याइकन, खाइ नखाइकन, सकि नसकिकन, हात हेरेर हुन्छ कि धामी फुकेर हुन्छ कि होइन, यस्तो पनि त मान्छ, मान्यता छ नि होइन। ढ्याङ्ग्रो ठोकेर हुन्छ कि अचार बनाएर बेचेर हुन्छ कि तरकारी बेचेर हुन्छ कि हलो जोतेर हुन्छ कि अर्काको भारी बोकेर हुन्छ कि होइन, कर्म गरेका छन् नि कृषकहरूले होइन, जनताहरूले। त्यसैले यो जनताको पैसा त्यत्तिकै बाहिर नजाओस्, त्यत्तिकै खारेज नहोस्। जनताको पीडालाई जनताले नेता हुन्, देशमुखी हुन्, देश बनाउन आएका हुन्, माटोको माया छ भने जनताको प्रेम गर्नेछन् र हुनेछ भन्ने हो। तर म त थोरै आशा त गरेको छु, धेरै त्यति धेरै आशा मैले गरेको छैन। पक्राउ त पहिला पनि हुन्थे, नभएका होइनन्, तर अलि बढी अहिले छिटो छिटो भएको देखिन्छ र कारबाही अघि बढेको नै देखिन्छ। पहिला पनि भएकै हुन्, पहिला पनि जेल गएकै हुन्, कुनै ठुलो अनौठो कुरा होइन। पहिला भ्रष्टाचारीहरूलाई यो थुन्नुपर्ने यो कुरा एकदम राम्रो माग, राम्रो कुरा हो। अब बलात्कारीहरूलाई जन्मकैद फाँसीको सजाय त्यो कानुन बनाउन पर्यो। हत्याराहरूलाई तिनीहरूले जसरी मारेका छन् मान्छे, तिनीहरूलाई पनि त्यही अनुसारको कानुन बनाउनु पर्यो। हामीले यो पटक पटक बोल्दै आएका आवाजहरूलाई चाहिँ आवाज गर्नु पर्यो। र देशमा हेर्ने हो भने यो अहिले भर्खरै अस्ति कसैको समर्थन, जस्तो केपी ओलीको समर्थन अथवा शेरबहादुरको समर्थन कोही न कोही मान्छेले गर्न पायो नि त, कुनैको आस्था भयो नि त। तपाईँहरूलाई तपाईँ बालेनको समर्थन गर्नुहुन्छ, कसैले तँलाई मार्छु त भनेको छैन नि। तपाईँ रविको गर्नुहुन्छ, कसैले मार्छु त भनेको छैन नि। आज तपाईँहरूले यसरी होइन यो चरित्रमाथि कसैको चाहिँ होइन बदनाम गर्ने, अपशब्दहरू बोल्ने, खेदो खन्ने, गाली गलौज गर्ने, यो त अति हो, यो सहन नसकिने स्थिति छ। यो सरकारले निगरानी राखोस्। हामीले एउटा भविष्यवाणी बोल्दा यो मान्छे जेल जान्छ, यसका ग्रह यस्ता छन्, यो यस्तो छ, यो प्रधानमन्त्री बन्छ, यसको राजयोग छ अथवा यसको यो योग छ भन्दाखेरि हामीलाई तपाईँले गाली गर्नुहुन्छ भने हामीलाई गाली गरेको कुरा 79 सालदेखि म पीडित छु, मेरो कुरा सुनिदिने को? 79 सालदेखि मलाई चाहिँ मनपरी बोल्दै आएको छ, त्यो कुरा गरिदिने को होइन? आज बुढी आइमीहरूले बोलेका छन्, भर्खरका तरुनीहरूले बोलेका छन्, सरकारी कर्मचारीले बोलेको देखिन्छ, अस्ट्रेलियाबाट बोलेका देखिन्छ, अमेरिकाबाट बोलेका देखिन्छ, क्यानाडाबाट बोलेका देखिन्छ, जापानबाट छ होइन। यही हो संस्कार, संस्कार यही हो। एक एक रेकर्ड राखेको छु, यिनीहरूको फोटो हालेर यिनीहरूलाई भन्नु परेको खण्डमा पनि म भन्न सक्छु र आवाज उठाउनु परेको खण्डमा। अब हाम्रो त्यो अघि एउटा सञ्जालमा हामी बोलेका थियौँ, अहिले त त्यति ग्रुपमा चाहिँ कुराकानी पनि गर्न नमिल्दो भएको हुनाले चाहिँ तपाईँको त्यो चाहिँ हामी विभिन्न फोनमा हामी कुराकानी गर्दै गर्दा अब कसले गाली गर्छन् होइन, तिनीहरूको पुरै प्रोफाइल राखिदिने के फेसबुकमा, अनि तिनीहरूलाई चाहिँ मान्छेले हेरोस् न होइन, त्यसले लेखेको गाली गलोज त बाहिर प्रोफाइलमा बाहिर आउँछ, अनि त्यसपछि त्यसलाई लाज हुन्छ कि मलाई हुन्छ। त्यो अमिषा हो कि के भन्ने पराजुली बहिनीले चाहिँ केपी शर्मा ओलीको समर्थन गर्दा त्यो नानीलाई मर्नु न बाँच्नु बनाएको र उनको घर परिवारमा पनि धन्नै धन्नै आत्महत्या गर्ने भयो। त्यो को पर्थ्यो त? यही सरकार पर्थ्यो, सरकारका सम्माननीयहरू पर्थे, माननीयहरू पर्थे। त्यसले गर्दाखेरि यो कुरालाई पनि बन्देज गराइयोस् र यो आवाज प्रधानमन्त्रीले नै मुखैले बोलिदिनु पर्यो। अरूले बोलेर, सांसदले बोलेर यताउति हुँदैन, मन्त्रीले बोलेर मन्त्रीले पनि बोलिदिनु पर्यो होइन, सुदन गुरुङले पनि बोलिदिनु पर्यो। यो अतिभन्दा अति महा अति भएको छ। यसले कसैको घर परिवारको डिभोर्स गराउँदैछ, यसले कसैको विवाह वैवाहिक बन्धन होइन यस्तो केटी के गर्नु, त्यसलाई यस्तो गाली गर्थे भन्ने गराउँदैछ, कसैले समाजमा बस्न नसक्ने, मुख देखाएर हिँड्न नसक्ने अवस्था बनाउँदैछ, यसले परिवार परिवार बिचमा मारामार र झगडा कलह बनाउँदैछ। मैले यही सुनेको छु, जति पनि मेरा दिनमा हजारौँ सयौँसँग कुराकानी हुँदाखेरि त्यही नै हो। मेरा त साथीले फोन गर्छन्, भक्तले फोन गर्छन्, नयाँ पुराना भर्खरका तरुणा सबैले फोन गर्छन्, सबैसँग मैले त्यो सल्लाह लिनुपर्दा दिनुपर्दाखेरि मेरो त्यही नै हो। मलाई पनि 79 सालदेखि विक्षिप्त बनाइएको छ। मसँग सम्झन सक्ने, अलिकति सोच्न सक्ने, अलिकति टेन्सन गर्न नसक्ने क्षमता भएको हुनाले चाहिँ त्यस्ता थाङ्नेहरूका कमेन्ट के हेरिराख्नु, त्यो आइमीको आफ्नो अनुहार हेरोस् न, त्यो पुरुष त्यस्तो छ, त्यसको घरमै त्यस्तो शब्द बोल्छ, त्यो आफै हेर्दा त्यस्तो खालको छ, त्यसले नबोले कसले होइन, मैले त बोले होइन नि, त्यसले जे भन्न दिउँ भन्नुहोस्, त्यसलाई भगवान्ले देखाउँछन् भनेर मैले छोडिदिएको हो। मैले त्यति हो। तर एक दुईजनालाई अब एउटा अमेरिकाबाट एकदम तथानाम गाली र बेइज्जती तथानाम गरेको छ, त्यसले शारीरिक हेरेसमेन्ट भनेका छन् मेरा साथीहरूले, मानसिक हेरेसमेन्ट, आर्थिक सारा कुरा क्या, पारिवारिक। त्यसलाई चाहिँ अमेरिकन एम्बेसीमा नै उजुरीको खाम तयार पार्दैछ। एकजना साथीसँग कुरा पनि गरेको छु, वकिल साथीसँग, र उहाँले चाहिँ त्यही पनि भन्नुभएको छ। र एकजना अङ्कलसँग पनि कुराकानी गरेको छु। त्यसले गर्दा त्यसलाई चाहिँ अमेरिकाबाट पनि निष्कासन या जेलमा जाने या त्यसले चाहिँ धेरैतिर धेरै कानुनी प्रोसेस एकदम सजिलो पनि रहेछ। बाहिर हुने मान्छेले यो बोल्न नमिल्ने, बोलेको घडीमा ऊ निष्कासन हुने कि उसलाई त्यहाँ धेरै अप्ठ्यारोहरू कुराहरू पर्न सक्ने, त्यो पनि मैले बुझेँ, त्यो पनि तपाईँलाई मैले जानकारी दिएँ। मेरो बारेमा त्यसलाई होइन म खुसी हुँ कि म दुखी हुँ कि होइन, त्यसले मेरो बदनाम गर्नुपर्नेको हो, त्यो को हो, त्यो टिकटके भर्खर आएर टिकटक आयो भन्दैमा त्यसले त्यसको चुरीफुरी अमेरिका बसेर दुनियाँको फोटो राखेर गाली गर्ने, अस्ट्रेलिया बसेर गाली गर्ने, अमेरिका बसेर गाली गर्ने, युरोप बसेर गाली गर्ने, त्यसको चुरीफुरी म अब त्यसलाई त्यही अनुसारको देखाउँछु। यहाँको कानुन होइन, त्यहाँको कानुनले गर्ने रहेछ। त्यसको फोटोसहित त्यसको फोन नम्बरसम्म मैले प्राप्त गरेको छु र मैले त्यो चाहिँ तपाईँलाई जानकारी नै दिएँ। अब नेपालीको कुरामा अब अनपढहरू, गुवाजेहरू, काम छैन होइन, कहिले एमालेमा लागेको छ, कहिले काङ्ग्रेसमा लागेको छ, कहिले माओवादीमा हिँडेको छ, कहिले राप्रपातिर गएको छ, अब अहिले रासपातिर गएको छ। कुरो त्यही हो। रासपा पछि फेरि ए यो त काम रहेनछ भन्दै त्यही एमाले, त्यही काङ्ग्रेस अथवा कुनै अर्को दल खोल्ने, त्यही हो नि होइन हामीले देखेको। त्यहाँभन्दा अरू हामीले देख्यौँ, देख्न पाउँछौँ होला त्यहाँभन्दा अरू? अह, तर अह नभन्नु होला। हामीले राज संस्था देख्दैछौँ, राजतन्त्र देख्दैछौँ, हेर्नु होला। हामीले यो बारेमा म अर्को एपिसोड, अर्को भिडियोमा, नेक्स्ट भिडियोमा फेरि अपलोड गर्छु नै।
तपाईँले देख्नु नै हुन्छ। पहिला त मैले भिडियो बनाउनु पर्यो, भिडियो बनाएपछि तपाईँहरूलाई सिधै नै हो, मेरो पोस्ट यताउति हुँदैन, म जान्दिनँ, मलाई बनाउन थम्बनेल बनाउन पनि आउँदैन। मेरो सिधै नै कुरा हो, देशको विश्वको स्थिति होइन, विश्वसँगको सम्झौताका कुराहरू आउँछन्, भारत चीनसँगको सम्बन्धका कुराहरू आउँछन्, अमेरिकासँगको सम्बन्धका कुराहरू आउँछन्, त्यो बारेमा विश्व राजनीतिको बारेमा, विश्वको फलादेशहरू यो बारेमा पनि म भविष्यवाणी गर्ने नै छु र 2083 सालको पनि भविष्यवाणी केही दिनमा तपाईँहरू सामु ल्याउने नै छु। र मैले आफ्नै तरिकाले अब अरू कतिजनाले त होइन, सबैले प्राय बनाउनु भएको होला, धेरैले टिकटकमा 2083 यस्तो यस्तो भन्नुभएको छ, तर मङ्गल र शनिको साल छ 83 साल, 2083 यता इस्वी सम्मत हेर्ने हो भने होइन, सूर्यको साल छ। सूर्य भनेको आगोसँग हो, आगो भनेको सूर्य भनेको ताप हो, घाम हो, ऊर्जा हो, त्यसले चाहिँ तापै ताप, हिटर भनेको त आगोले जलेर मर्ने खालको क्रम होइन, पोलिएर मर्ने खालको क्रम हुन्छ। त्यो 2026 त्यता छ भने त्यो इस्वी सम्वत भयो विश्वलाई हेर्ने भने 2083 साल भनेको मङ्गल र शनि भएको हुनाले मङ्गल छिटो छिटो ऊर्जा दिने, मङ्गल ग्रहका मान्छे उग्र हुन्छन्, मङ्गलबार जन्मिएका पनि उग्र नै हुन्छन्, मङ्गल ग्रह छुट्टै हो, मङ्गलबार जन्मेको भनेको छुट्टै हो। हेर्नु होला फेरि मङ्गलबारै जन्मेकालाई मङ्गल ग्रह भन्न चाहिँ भनिँदैन, त्यो चाहिँ ज्योतिषी भाषा, ज्योतिषहरू गुरुहरूलाई सोध्न सक्नुहुन्छ। मङ्गलमा उच्च मङ्गल भएका व्यक्तित्वहरूको त घरबारै एकदम टुटेको, सम्बन्धहरूमा तोडफोड भएको त तपाईँहरूले देखिनु नै भएको छ, ज्योतिषहरूले बताउनु पनि भएको होला। यो मङ्गल भएका मान्छे आगो बाल्न खोज्ने होइन, चम्काउन खोज्ने, झगडा गराउन खोज्ने, हुलदुम हुदुम हुलदुङ्गा मचिन्छ कि। अनि फेरि अर्को अचम्म छ, यसपालि 2083 साल चाहिँ फेरि मङ्गलबारकै दिन सुरु भएछ। मङ्गलबार भनेको आगो हुदुम एकदम हुलदुङ्गा मचाउने खालको, उथलपुथल गराउने खालको भएको हुनाले त्यो मङ्गलबार जन्मिएको मान्छे पनि घरमा साँच्चै हेर्ने हो भने उथलपुथल नै गर्छ, त्यसले तोडफोड गर्छ, हान्छ, यता हान्छ, कहिले मोबाइल फुटाउँछ, कहिले श्रीमतीलाई कुट्छ, कहिले श्रीमानलाई कराउँछ, कहिले मुख छाड्छ, कहिले हाँडाभाँडा फाल्छ होइन, कहिले त्यो एकदम तँ त मङ्गलबारे थिइस्, त्यो राक्षस नै जन्मिछस् भनेर धेरैजनाको कुरो सुन्नु पनि भएको होला। मङ्गलबारका मान्छेहरूले त्यो गर्नुपर्छ, देखाउनुपर्छ। अब शनि भनेको जे कुरा पनि ढिलो हावा जस्तै हो, हुन चाहिँ स्पिड आउँछ नै, तर त्यसले स्लोली काम गर्छ शनिबारको कुरा। अब मङ्गल र शनिको छ 2083 भनेको यसले चाहिँ होइन यो चाहिँ हाम्रो देशको भारतको स्थिति यता हेर्ने हो भने यसले ठुलै क्षति गराउने खालको हो। अब मङ्गल र शनि एकै ठाउँमा छन्, फेरि सुरु सुरुको गते सुरुवात पनि मङ्गलबारै भएछ भने त मङ्गलबार शनिबार चाहिँ के बार होइन नि त भन्नु होला, फेरि बार त हो, तर त्यसले के के क्षति गराउँछ त, त्यसले हानि नोक्सानी के के गराउँछ त भन्ने कुराको विषयमा म अहिले भिडियो बनाउने छु। र यहाँ चाहिँ समसामयिक कुरा त्यही नै हो। राजनीतिक तरङ्ग हेर्दाखेरि निकै अगाडि बढ्ला कि जस्तो धेरै मान्छेले गेस गर्नुभएको छ र हामीलाई पनि आशा लागेको छ केही गर्छन् कि तै, चाहिएको पनि यही नै हो। तर यति मात्रै गर्ने होइन, बलात्कारीलाई छिटोभन्दा छिटो फाँसीको सजाय दिनु पर्यो, हत्यारालाई त्यही हत्या नै गर्ने खालको सिस्टम कि फाँसीको त्यहीँ त्यो मरोस्, त्यो ल्याइदिनु पर्यो, त्यति कृपया म त्यो गर्छु। र धार्मिक व्यक्तित्वहरू र धर्मको बारेमा आवाज उठाउने र भविष्यवाणी गर्ने जतिकै पनि व्यक्तित्व भारतमा तिनीहरूलाई कति धेरै सम्मान छ भारतमा गुरु माताहरूलाई होइन, त्यस्तो खालको ल्याउन पर्यो साँच्चै हो भने। र हिन्दू सनातनीहरू, बुद्धिस्टहरू जति पनि हुनुहुन्छ होइन, मुस्लिमका गुरुहरू हुनुहुन्छ, हिन्दूका गुरु माताहरू हुनुहुन्छ, बुद्धिस्टका गुरु माताजीहरू हुनुहुन्छ होइन, क्रिस्चियनका पनि हुनुहुन्छ होला, यहाँ क्रिस्चियन पनि छन्, क्रिस्चियनिटी पनि छ नै धेरै। त्यस कारणले मैले भन्न खोजेको सबैलाई सम्मान र शान्ति सुरक्षा चाहिन्छ। यहाँ मन्त्रीको मात्रै सुरक्षा भन्ने होइन, यहाँ सांसदलाई मात्रै होइन, ती सेक्युरिटी, ती सेना, ती प्रहरी भनेको हामी गरिब जनता सबैको लागि हो। त्यो ठुला बडा आउने हाउडे बाउडेको लागि, ठुला मैहुँ भन्नेको लागि मात्रै होइन। र त्यो गाडी, त्यो सारा कुरा हामी जनताले तिरेको करबाट किनिएका चिजहरू हुन्। सबै कुरा भन्ने हो भने सरकारी संरचनाहरू हामीले भत्काउने, जलाउने, बिगार्नेतिर लाग्दा हामीले दुःख पायौँ, हाम्रो ठुलो क्षति भयो। त्यो लगानीले त्यो तपाईँको लगभग खर्बौँ खर्ब लगानी चाहिँ अन्त फ्याक्ट्री खोल्न सकिन्थ्यो, कल कारखाना खोल्न सकिन्थ्यो। नजलाउँदा हेर्नु पहिलाको संरचना कति राम्रो थियो, विदेशीहरू आउँथे, आहा भन्थे, हेर्थे, घुम्थे, पर्यटकहरू भित्रिन्थे। त्यो जलेको देशमा किन जाने? त्यहाँका मान्छे त जलाउँछन्, त्यहाँका मान्छे ठिक छैनन् भन्ने भान विश्वभरि नै फैलियो। भनेपछि हामी नेपालीले सकारात्मक सोच्नुपर्ने जरुरी छ। बोल्न पाउने अधिकार सबैको छ होइन, तर आगो लाउने, जलाउने, हत्या गर्ने, हतियार खोज्ने, प्रहरीलाई कुट्ने, मार्ने, किची किची मार्ने, कुटी कुटी मार्ने, यो खालको परम्पराले गर्दा देशलाई हेर्ने दृष्टि विश्वका अमेरिका, युरोपहरू लगायत होइन, कोरिया अथवा चिनहरू, यी नजिकै भारतले पनि अह भने अब त्यो भारतीय मिडियाहरू त्यो जेनजी आन्दोलनपछि आएका थिए, त्यो मिडियालाई यहाँका मिडियाले गाली गर्नुपर्ने के थियो? यहाँको मिडिया पनि त्यहाँ जान सक्ने क्षमता हुनु पर्यो होला होइन। कोही कोही त गयो होला नि, एउटा ऋषि धमला गएर नेताहरूसँग भिडियो बनाएको देखाएको थिएँ मैले। आफ्नो अनुहार हेर। अनि यहाँका युट्युबीहरूले त्यो भारतीय मिडियालाई अमेरिकाको जोसुकै जहाँसुकै युरोपका आउन पायो नि त, यहाँको संरचना यहाँको विशेष खास कुराहरू बाहिर लान पायो होइन। समाचार यहाँका सिंहदरबारमा यो रहेछ, नदीनालाहरू यति रहेछन्, धर्मशालाहरू यति रहेछन्, मठ मन्दिरहरू यति रहेछन्, यहाँ यस्तो यस्तो खालको स्थिति रहेछ, यति जनसङ्ख्या, यस्ता यस्ता यति चाहिँ टेम्पलहरू रहेछन् होइन, यति बुद्धिस्टहरू रहेछन्, यतिवटा चर्चहरू रहेछन्, यो देश सनातनी देश अथवा के हो होइन, पशुपतिनाथको मन्दिरको महिमा होइन, पशुपतिनाथ मन्दिरको बारेमा विशेष खास गर्न दिनु पर्यो नि त। अनि यहाँको युट्युबेहरूलाई अहिलेको सरकारले पनि निगरानी गरेको या भित्र जान प्रवेशद्वार बन्द गरेको के भन्ने पनि खबर थियो, मैले राम्रोसँग बुझिया त छैन हो कि होइन होइन। अनि कराउने के ओइ त भारतीय, त मुर्दाबाद, त फलानु, त धोती, त्यो होइन नि त। हामीले त धोतीकै खाइरहेछौँ नि त होइन। हाम्रो कृषि प्रधान देश खै यहाँको चामल खाएको थियो हामीले। हामी भारतको ल्याइरहेको ग्यास त्यहीँ भोलि त्यस्तै खालको ग्यासमा विषादी कुनै जे पनि ल्याइदिएर भनौँ न पड्किनेवाला चिज आयो भने हामी जनता मरेनौँ। त्यसले गर्दा हामीले सबैलाई राम्रो सोच्नुपर्छ, अझ बढी छिमेकीलाई राम्रो। साथी बरु चाहिँदैन, छिमेकी चाहिन्छ। अहिले मलाई आपत पऱ्यो त्यो पल्लो घरको चाहियो, पल्लो घरको चाहियो क्या, ऊ परको मान्छे, ऊ पल्लो देशको मान्छे आउँदैन तत्कालै, त्यो मरिसकेर पनि सिनो गनाइसकेपछि पनि आइपुग्दैन, हो कि होइन? त्यसले गर्दाखेरि यो ध्यान दिनुहोला। आजको विषयवस्तु यति नै, बाँकी कुरा म फेरि तपाईँसँग आउने नै छु, विचार बाणीहरू राख्ने नै छु। हस् त, कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। नमस्ते।